यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अझै सकेन महानगर र उपमहानगरका पुरै उम्मेद्वारको छिनोफानो गर्न। आशा गठबन्धनको उम्मेद्वार टुङ्गो लगाउन दलहरूको दौडधुप। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा। सत्तारूढ गठबन्धनसँग जुझ्न एमाले र विप्लवले तालमेल गर्ने। सिन्धुपाल्चोक नेकपा एमालेमा चुनावको रनको काङ्ग्रेस छाडी आएका जयबहादुरलाई तुरुन्तै अध्यक्षको टिकट। टिकट नपाएपछि गाउँपालिका वडाध्यक्षले छाडे नेकपा एमाले। एमाले उम्मेद्वार टुङ्गो नलगाएका महानगर र उपमहानगरमा तालमेलको नीति। आज वैशाख 11 गते लोकतान्त्रिक गणतन्त्र दिवस। लोकतन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग। नेपाली काङ्ग्रेसभित्र भागबण्डालाई लिएर निकै ठुलो भूकम्प। चितवन र पोखराका काङ्ग्रेसहरू भए आक्रोश, तालाबन्दी साथै नेतामाथि कुटपिट। शीर्ष नेताका बैठकअघि बालुवाटारमा गठबन्धनको चुनावी तयारी समितिको छलफल। र स्थानीय तह निर्वाचन आज र भोलि मनोनयन दर्ता। आजदेखि मेलम्चीको पानी काठमाडौँको घर घरमा। एमाले इलाममा असन्तुष्टि नगर कमिटी पदाधिकारीको सहितको सामूहिक राजीनामा। एमालेलाई निकै ठुलो धक्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ तपाईँहरूमाझ हामी दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिकैसँगै स्थानीय तह निर्वाचन आज र भोलि मनोनयन दर्ता सुरु हुने भएको छ। 2 दिनसम्म मनोनयन दर्ता हुने भएको छ। त्यसैगरी अब स्थानीय तहको निर्वाचन आउन मात्र 19 दिन 18 दिन बाँकी छ। यो विषयमा नेपालका राजनीतिक दलहरू तातिएका छन्। तपाईँको प्रतिक्रिया के छ? यसपालिको निर्वाचनमा कसले मार्ला बाजी? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचनका लागि देशका 753 वटै पालिकाबाट उम्मेद्वार बन्न चाहनेहरूले आजदेखि उम्मेदवारी दिन सक्ने भएका छन्। निर्वाचन आयोगले आज र भोलिका लागि उम्मेदवारी दर्ताको समय तोकेको छ। सम्बन्धित पालिकामा रहेको निर्वाचन अधिकृतको कार्यालय मार्फत बिहान 10 बजेदेखि 5 बजेसम्म आफ्नो उम्मेदवारी दर्ता गराउन सकिने निर्वाचन आयोगले जनाएको छ। यसअघिका स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ताको समय एक दिन मात्रै रहने गरेको थियो, तर मनोनयन पत्र दर्ता गर्दा उम्मेद्वार र निर्वाचन कार्यालय दुवैलाई चाप धेरै पर्न गएको अनुभवका आधारमा यसपटक 2 दिन उम्मेदवारी दर्ताको समय राखिएको महासचिव एवं निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। भोलिसम्म बेलुका मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने तय गरिएको छ। त्यस्तै वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आज 16औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी देशभर लोकतन्त्र दिवस मनाइँदैछ। विक्रमसम्म 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रमसम्म 2059 साल जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। विक्रमसम्म 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। विक्रमसम्म 2059 असोजमा संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्रले लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरे। विक्रमसम्म 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन सशस्त्र द्वन्द्वरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी बनेको थियो।
विक्रम सम्वत 2062 मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट 3 ध्रुवमा विभाजन भएका राजनीतिक शक्ति दुई ध्रुवमा आएपछि आन्दोलनले गति लियो। 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको निर्णायक आन्दोलनले चैतमा गति लिएको थियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आए। चक्रपथ मानव सागरले भरिएपछि राजा ज्ञानेन्द्र दलहरूको मार्गचित्रमा सहमत भए। आन्दोलन र दलले गरेकै मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापना घोषणा गरी बैठक समेत आह्वान गरे। यसैले यस दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन नै गणतन्त्रको जगका रूपमा स्थापित बनेको दिन हो। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा चर्काचर्की भएको छ। बालुवाटारमा बसेको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकमा विराटनगर महानगरपालिकाको मेयरका विषयमा कुरा नमिल्दा चर्काचर्की भएको हो। सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच भनाभन भएको छ। बैठक राति 11:30 बजेसम्म चलेको थियो, तर उम्मेद्वार छनौटमा सहमति हुन सकेन। विराटनगरको राजनीतिक तपाईहरू बुझ्नुहुन्न, अमृत अर्याललाई मेयर बनाउनुपर्छ भनेपछि शेखर कोइरालाले भने 2054 सालमा मेयर लडेर हारेको मान्छेलाई टिकट दिने अहिले सांसद, मन्त्री, मुख्यमन्त्री बनाउनुहोस्, अलग कुरा भयो। उहाँलाई मेयरमा झार्ने काम नगर्नुहोस्। विराटनगरको निर्णय गर्दा तपाईँले महेश आचार्य र मिनेन्द्र रिजाललाई सोध्नुभयो भन्दै प्रश्न गरेका छन्। जवाफमा देउवाले अमृत अर्याललाई मेयर बनाउने बताएका थिए। फेरि शेखरले आफ्नो अडान दोहोऱ्याउँदै विराटनगर टुङ्गो नलगाई अगाडि नबढ्ने बताएका छन्। बैठकमा नेता कृष्ण सिटोलाले भने भीम पराजुलीलाई मेयर बनाउने अडान राखेका थिए। भीमलाई टिकट दिए जित्ने सिटोलाको दाबी रहेको थियो। जवाफमा फेरि शेखरले एउटै मान्छेलाई पटक पटक अवसर दिँदा पार्टीमा न्याय र व्यवस्थापन कसरी हुन्छ भन्दै चर्किएका थिए। शेखरको कुरामा नेता विमलेन्द्र निधि र शशाङ्क कोइरालाले भने समर्थन गरेका थिए। शेखर विराटनगरमा नागेश कोइरालालाई टिकट दिनुपर्ने अडानमा छन्। शीर्ष नेताहरूको अहिले बैठक सुरु भएको छ। अब के हुन्छ भने टुङ्गो लागेको छैन, केही बेरमा टुङ्गो लाग्ने नै बालुवाटार स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीको एउटा खुच्चा भाँचिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसका अवसरमा आज शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकपछि अर्को गर्दै ओलीको पार्टीका मानिसहरू धमाधम आफ्नो पार्टीमा प्रवेश गरेकाले ओलीको खुट्टा भाँचिएको बताएका हुन्। केपी ओलीलाई हामीभन्दा पनि नजिकबाट देख्नु भएको छ। यस समय उहाँ केपी शर्मा ओलीसँग चुर्लुमा डुब्नु भएको हो अनि वाक्क दिक्क हुनुभयो र अहिले पार लाग्दैन भनेर यता आउनुभयो। एमाले परित्याग गरेका पीताम्बर तिमिल्सिनालाई देखाउँदै उनले भने केपी ओलीको एउटा खुट्टो भाँचिएको छ, अर्को खुट्टा पनि बलियो छैन। नेपालले केपी ओलीको व्यक्तिवाद र अहंकार प्रवृत्तिका अगाडि इमान्दार र असल मानिसहरू बस्नै नसक्ने बताएका छन्। उनले ओली प्रवृत्तिका कारण एमालेकी भविष्य सकिएको दावी गरेका छन्। अध्यक्ष नेपालले वैशाख 30 मा हुने स्थानीय तहको चुनावमा महानगर र उपमहानगरमा भागबण्डा राम्रो सन्देश दिए पनि जिल्लाको रिपोर्ट सुन्दा उत्साहित हुने स्थिति नरहेको बताएका छन्। हामीले महानगरपालिका र उपमहानगरपालिकामा गठबन्धनमा सहमति गरेका छौँ, यसले देशैभर एउटा राम्रो सन्देश दिएको थियो उनले भने, तर विभिन्न जिल्लाको रिपोर्ट सुन्दा आशा लाग्दो र उत्साहित हुने स्थिति छैन। हामीले भनेका थियौँ हाम्रो सञ्चालन छ भनेर। उनले यसअघि गठबन्धनमा जसले जितेका थिए त्यहाँ उनीहरूले नै नेतृत्व गर्ने भनिए पनि एमाले जितेको ठाउँमा पहिलो हक हाम्रो हुने दाबी आफूहरूले रहे पनि त्यो नभएको बताएका छन्। जे जस्तो भए पनि अब सम्पूर्ण शक्ति चुनावमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादीमा गठबन्धनका विषयमा केही नेताहरू लचिलो हुन तयार भए पनि केही नेताहरूमा त्यो नदेखिएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी स्थानीय तह निर्वाचनका लागि 5 दलीय गठबन्धन गर्दा नेपाली काङ्ग्रेसमा तीव्र असन्तुष्ट देखिएको छ। नेपाली काङ्ग्रेसका स्थानीय तहका नेताहरूले राजीनामा दिनेदेखि कार्य कक्षमा तालाबन्दी समेत गरेका छन्। 30 वैशाखमा हुन गइरहेको निर्वाचनका लागि पार्टीको विजय सुनिश्चित हुँदाहुँदै पनि गठबन्धनको नाममा अन्य दललाई नै भागबण्डामा पारिदिएको भन्दै काङ्ग्रेसमा असन्तुष्ट बढेको छ। विशेषतः नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा समाजवादीले माग नगरेका क्षेत्रमा पनि भागबण्डा गरेर काङ्ग्रेसको संगठन कमजोर बनाएको भन्दै स्थानीय तहमा राजीनामा र तालाबन्दीको लहर चलेको छ। चितवन भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रको भागमा दिने निर्णय अघि र पछि चितवन काङ्ग्रेसले विरोध आपत्ति जनाउँदै आएको थियो। तर केन्द्रीय गठबन्धनले स्थानीय तहको आग्रह विपरीत भरतपुर माओवादीलाई दिएपछि चितवन काङ्ग्रेसमा विग्रह भएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको निर्णयप्रति आपत्ति जनाउँदै चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा शुक्रबार तालाबन्दी गरिएको छ। केन्द्रीय सदस्य टेकबहादुर गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताहरूले उपस्थितिमा सो तालाबन्दी गर्दै केन्द्रीय निर्णय सच्याउन माग गरेका छन्। 250 भन्दा बढी कार्यकर्ताले सामूहिक राजीनामा दिँदै स्वतन्त्र अभियानको घोषणा समेत गरेका छन्। जनता समाजवादी पार्टीलाई जनकपुर धाममा उपमहानगरको मेयरको भागबण्डा पारेको भन्दै नगर सभापति मनोज कुमार शाह सहित 250 जना भन्दा बढी पार्टीबाट सामूहिक राजीनामा दिएका छन्।